युवाको दूरदर्शी सोच र देशमै सम्भावनाको खोज। नमस्कार, कार्यक्रम पसिना नेपाली माटोमा हार्दिक स्वागत छ। कार्यक्रम पसिना नेपाली माटोमा तपाईँ समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा हरेक साताको शनिबार यसै समयमा लाइभ एन्ड एक्सक्लुसिभ हेर्दै आउनु भएको छ। कार्यक्रम पसिना नेपाली माटोमा हामीले एकजना उदाहरणीय युवालाई अतिथिको रूपमा निम्ति आउँछौँ, जसले आफ्नै देशमा पसिना बगाएर यति बेला आत्मसन्तुष्टिको सास फेरिरहनु भएको छ। सदाझै आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथि निम्ति आएको छु जो केही वर्ष विदेश बसेर अहिले आफ्नै देशमा popular unisex salon and academy सञ्चालन गरेर सफल हुनुभएको छ। त्यस्ता सफल युवा उद्यमी हुनुहुन्छ। आउनुहोस्, उहाँको सङ्घर्ष, सफलता र उहाँको जिन्दगीको क्यानभासमा पोतिएका विविध रङहरूलाई आजको यस अन्तरङ्ग भलाकुसारी मार्फत केलाउने प्रयास गरौँ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा मैले अतिथि निम्ति आएको छु popular unisex salon and academy चितवनका प्रोप्राइटर हुनुहुन्छ सुलभ सिग्देल। सुलभ सर नमस्ते, स्वागत छ अभियान टेलिभिजनमा।
नमस्ते नमस्ते सर। हजुरलाई एकदमै ठिक छु सर।
आरामै हुनुहुन्छ? कस्तो भयो सुलभ सर तिहार?
तिहार रमाइलो भयो सर।
रमाइलो भयो है?
हजुर सर।
अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ? दिनचर्या कसरी बितिरहेछ?
म बिहानदेखि बेलुकासम्म मेरो पेसा सैलुन पेसा भएकोले म बिहान जुरुक्क उठेर फ्रेस हुन्छु, त्यसपछि आफ्नै एकछिन फेसबुकतिर बोल्छु अनि न्युज हेर्छु र म आफ्नो ड्युटी सुरु गर्छु 9 बजेदेखि। म बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म लगभग सधैँ जसो नै बिजी नै मेरो आफ्नै सलुनमा हुन्छ सर।
भनेपछि बिहान 9 बजेबाट आफ्नो बेलुका 9 बजीसम्म ड्युटी सुरु गर्नुहुन्छ नेपालमै है?
बेलुका 9 बजे। हजुर सर, नेपालमै।
अनि कहाँ चाहिँ सर हजुरले सैलुन कता कता सञ्चालन गर्नु भएको छ?
मेरो पहिला स्टार्टिङ चाहिँ मेरो यता भरतपुर 10 24 कोटी चोकमै थियो। त्यहाँ एक ठाउँमा पहिला सुरु गरेँ, त्यहाँ 5 वर्ष गरेँ। अनि त्यसपछि त्यहाँभन्दा अलिकति अगाडिपट्टि अर्को त्यो त्यहाँ सानो ठाउँ सानो भएर उतापट्टि सरेर अलिक ठुलो ठाउँ लिएर त्यहाँ सुरु गरेँ। एक वर्ष चाहिँ त्यहाँ गरेँ। अनि त्यो ठाउँलाई चाहिँ अहिले यथावत राखेर नै अनि फेरि अर्को एउटा त्यति ठाउँले नै नपुगेर अहिले अर्को एउटा शाखा यता अहिले हाम्रो विनोद चौधरी सरको ठुलो बिल्डिङ सिजी ल्यान्डमार्क भन्ने ठाउँमा चाहिँ थर्ड फ्लोरमा अलि ठुलो स्पेस लिएर व्यवस्थित तरिकाले लेडिज एन्ड जेन्ट्सको सर्भिसदेखि लिएर गएर एकाडेमी पनि त्यहीँ सञ्चालन गरेको छ सर।
अच्छा, व्यवस्थित तरिकाले है? हजुर,
अहिले एकदमै खुसी छु सर।
खुसी हुनुहुन्छ है? युवा उद्यमी हुनुभएको छ, युवा उद्यमीको पहिचान बनाउनु भएको छ र धेरैभन्दा धेरैलाई रोजगार पनि दिइरहनु भएको छ।
होइन, एकदमै आफैलाई खुसी लाग्छ सर, नेपालमै बसेर यत्तिको गर्न सक्ने भएँ र हजुरहरूले नै माया गरेर नै यो भइदिएको हो जस्तै लाग्छ सर।
पक्कै पनि तपाईँमा त्यो आत्मसन्तुष्टि छ भन्ने कुरा प्रमाणित भइरहेछ बेला बेलाको त्यो मुस्कानले।
हजुर सर।
अनि सर जस्तै कतिको खुसी हुनुहुन्छ? खुसी त अवश्य पनि हुनुहुन्छ नै मनबाट त होइन, आफूले गरेको काममा सफलता मिलिरहेको छ, आम्दानी चाहिँ कतिको छ?
यो पेसामा आम्दानी त एकदमै राम्रो छ सर। यो पेसा हामी नेपालीले गर्न हुँदैन भनेर जुन पहिला हेपिएको पेसा थियो, जुन पेसा अझै पनि धेरै पेसाहरू छन् कि नेपालमा जुन हामी नेपालीहरूले गर्दैनौँ, जसलाई हामीलाई लाज लाग्छ, त्यो काम चाहिँ हामीले विदेशमा गएर गर्छौँ। नेपालमै गर्न चाहिँ हामी डराउँछौँ, लाज मान्छौँ होइन। अनि त्यो पेसा चाहिँ त्यही पेसामध्येको एउटा यो मेरो पेसा पनि यो सैलुन पेसा हो। यो पेसामा आम्दानी एकदमै राम्रो छ सर, किनभने यसमा लगानी पनि थोरै हुन्छ, इन्कम धेरै हुन्छ। अनि जुन इन्कम भएको पैसा पनि जस्तै हामीले ठुलो व्यवसाय गऱ्यो भने नि एउटाले आएर उधारो लगिदिएला, भोलि त्यसले तिर्ला नतिर्ला, तर हाम्रोमा त्यो हुँदैन क्या सर। जो मान्छेसँग 100 200 रुपियाँ 500 रुपियाँ हुन्छ त्यो मान्छे कपाल काट्न जान्छ। जस्तै हाम्रोमा दिनमा 30जना 40जना आउनुहुन्छ भने 40जनाले एक एक सय दुई दुई सय गरेर ल्याउनु भयो भने 40जनाले दुई दुई सय गरेर लिएर आउनु भने 8000 भयो क्या दिनको मात्रै। तर त्यो 8000 के भयो त, कहीँ उधारो भएन, क्यास बिजनेस भयो। अनि मैले कुनै सहकारी या ब्याङ्कमा जम्मा गरेँ भने दिनको 3000 जम्मा गरेँ भने महिनाको 90,000 भयो कि। तर त्यो 90,000 त मेरो उधारो त गएन नि, कसैले लगिदिएन नि त, क्यास बिजनेस भयो नि त।
एकदम
त्यही भएर यो पेसा एकदमै राम्रो पेसा हो। मैले यो पेसा गरेँ भनेर भन्ने खोजेको चाहिँ होइन कि, तर यो पेसा हामी नेपालीले गर्न हुँदैन भन्नु चाहिँ एकदमै गलत कन्सेप्ट हो। पहिला मलाई एउटा मेरो साथीको सहयोगले मैले स्टार्ट गरेँ यो पेसा, तर म एकदमै सेटिस्फाई छु कि यो पेसाबाट
एकदमै खुसी हुनुहुन्छ है?
एकदमै खुसी छु सर, भित्रैदेखि नै कि एकदमै अन्तरात्माबाट हुन्छ।
अन्तरात्माबाट खुसी हुनुहुन्छ।
यो सुरुमा यो पेसा गर्दा त मलाई मेरो आफन्ती साथीभाइ होइन अनि रिलेटिभ्सहरूले पनि ए यो हजम हो, यो हामीले गर्नै नहुने पेसा गर्यो भनेर कतिले हेप्नुभयो होइन। तर आज उहाँहरूकै अगाडि चाहिँ एउटा अलिकति
उहाँहरू नै कपाल काट्न आउनुहुन्छ त्यो है?
आउनुहुन्छ। कहिलेकाहीँ त अब मेरो छोराको बिहा छ, मेरो छोरीको बिहा छ, मेकअप गर्नु पऱ्यो, अलिकति डिस्काउन्ट गरेर गर्दै भनेर नि भन्नुहुन्छ कि। अनि त्यो बेला सम्झिन्छु कि कुनै दिन त मलाई यस्तो भनेको थियो, आज चाहिँ यस्तो भन्यो भनेर एकदमै त्यतिखेर एकदम भित्रबाट खुसी लाग्दो रहेछ क्या सर,
त्यही त, खुसी हुनुहुन्छ तपाईँको बेला बेलाको त्यो मुस्कानले नै प्रमाणित गरिरहेछ कि तपाईँ कति अन्तरात्माबाट आत्मसन्तुष्ट हुनुहुन्छ भन्ने कुरा होइन, आफ्नै देशमा गरेर पनि खुसी हुनुहुन्छ।
एकदमै सर।
हुन्छ, म यसमा पक्कै पनि आउनेछु। तपाईँ अहिले 6 वर्ष पुरै भयो यो गर्न लाग्नुभएको है,
6 वर्ष कम्प्लिट भएर 7 वर्ष पनि 3 महिना गयो। मेरो साउन 6 गते मैले सिजी ल्यान्डमार्कमा सुरु गरेको पनि 3 महिना भइसक्यो।
भनेपछि सातौँ वर्षमा प्रवेशमा हुनुहुन्छ होइन तपाईँहरू?
सातौँ वर्षमा अहिले रनिङमा छु सर।
हुन्छ, हामी यसमा पक्कै पनि आउनेछौँ। यो सफलता प्राप्त गर्न पक्कै पनि सानातिना प्रयासले त पक्कै पनि थिएन। र अब 8 वर्ष अगाडि फर्कौँ है। 8 वर्ष अगाडि फर्कँदाखेरि सुलभजीको घर पार्वतीपुर, पार्वतीपुर हजुरको घर, अनि त्यसपछि बाल्यकाल त्यतै बित्यो र सँगसँगै पढाइ, अलिकति आफ्नो पृष्ठभूमि केलाइदिनुहोस् न।
हजुर सर। अनि मेरो जन्मभूमि चाहिँ तनहुँ हो सर। म तनहुँको बोमामा जन्मिएको, क्यु गाविस। त्यसपछि हामी केही समय उता पूर्व रौतहट गएर बसियो, त्यसपछि आएर चितवनको पार्वतीपुरमा गएर बसियो। मेरो युवा बाल्यकालदेखि लिएर युवा भनौँ न अब त्यहीँ बित्यो पार्वतीपुरमै, +2 पनि त्यहीँ गरियो। अनि त्यसपछि गएर सक्ने बित्तिकै अब त्यो मेरो कटेन, 11, 12 कटेन। नकटेपछि म रोजगारीको लागि अब भौतारिएँ। त्यही सिलसिलामा म विदेश पनि पुगेँ होइन। विदेश गएर 2 वर्ष सङ्घर्ष गरेँ। अनि त्यहाँको अब त्यति सेटिस्फाई नभएर नै फेरि नेपाल फर्किएँ सर। नेपाल फर्केर नै अनि यो पेसा सुरु गरेँ।
भनेपछि जस्तै 11-12मा अलिकति पढाइमा असफलता भएपछि म यसमा पो असफलता हो, अरूमा त मेरो सफलता हुनसक्छ नि त भोलि भन्ने एउटा सफलताको झिनो आश बोकेर चाहिँ तपाईँ विदेश जानुभयो।
होइन सर, पढेर मात्रै मान्छे ठुलो बन्छ भन्ने चाहिँ मेरो पनि त्यो गलत सोच रहेछ। म त्यतिखेर पनि पढ्थेँ, एकदमै मेहनत गर्थेँ, पास हुन सकिनँ। तर नपढेको मान्छेले नि धेरै प्रगति गरेको छन् नि त,
पक्कै पनि कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ होइन, हाम्रो बुढापाकाहरूले भनेको एकदम जनजायज जस्तो लाग्छ मलाई।
कि पढेर जानिन्छ। एकदमै सही सर, हो सर। त त्यो हजुर सर।
भनेपछि तपाईँ विदेश जानुभयो, मलेसिया जानुभयो, मलेसिया कति वर्ष बस्नुभयो?
म 2 वर्ष बसेँ सर।
चाहिँ 2 वर्ष मलेसिया बस्नुभयो। अनि के सिकेर फर्किनुभयो मलेसिया? अनि फेरि मलेसिया बस्न किन मन लागेन, फेरि नेपालै फर्किनुभयो?
अब त्यहाँ गएर अब विदेशीहरूसँग काम गर्नलाई अब त्यहाँमाथि अर्कालाई हेपेको त्यो ऊ मलाई मन परेन। मन नपरेपछि नै अनि फर्किदिएँ सर। अब किन किन अब त्यो आफ्नो देश जस्तो प्यारो हुँदैन सर। न त्यहाँको भाषा बुझिन्थ्यो, न त्यहाँको हामीलाई खानकीहरू हामीले भने जस्तो हुन्थ्यो। हामी त नेपाली दाल भात तरकारी होइन, गुन्द्रुकको अचार, ढिँडो त्यो खाएको बानी अब त्यहाँ त्यो नपाइने।
एकदम मजाले हो नि।
अनि त्यसपछि गएर पैसा पनि कमाइएन पनि भनेर गएको ऋण तिरियो। त्यसपछि बस्न पनि मन लागेन। त्यसपछि अलि दुःख पनि पाइयो। त्यसपछि फर्केर नै नेपालमै आएर म केही गर्छु भने, केही गर्छु भन्दाखेरि अब के गर्ने त भन्दा एउटा साथीको सहयोगमा चाहिँ दाइ यो पेसा राम्रो छ, यो गरौँ अनि मिलेर गरौँ भनेर उहाँले स्टार्टिङ गर्नुभयो। त्यसपछि गर्न खोजेँ, गर्दाखेरि मेरो फ्यामिली आफन्तीहरूले सहयोग गर्नु भएन। अनि तैपनि छोडिनँ, गर्दै गएँ गर्दै गएँ, आज सफल भएँ सर।
अनि जस्तै यो सुरु गर्दाखेरि जुन तपाईँ विदेशबाट मलेसियाबाट नेपाल फर्किनुभयो, अब म कपाल काट्ने व्यवसाय सुरु गर्छु भनेर होइन, जुन बेला थियो त्यो बेलामा भारतीय मूलका नागरिकहरूले मात्रै, अझ भनौँ अनर्थ नलागोस्, मधेसी समुदायले मात्रै यो पेसा अँगाल्नुहुन्थ्यो। तपाईँले चाहिँ यो पेसा गर्ने सोच कहाँबाट आयो? सानैदेखि एउटा भनौँ न, अब भोलि गएर होटेल चलाउने मान्छे कोही पाककलामा सिपालु हुन्छ होइन, त्यस्तै तपाईँको सानैदेखि प्यासन थियो यो कपाल काट्ने पेसामा, अरू पनि त पेसा तपाईँले अँगाल्न सक्नुहुन्थ्यो।
त्यो त हो सर। अब त्यस्तो कस्तो भन्दा अब त्यो सुरुदेखि नै त्यही कन्सेप्ट त मेरो पनि होइन सर। समय र परिस्थितिले नै मलाई त्यता लगिदियो कि। भगवान्ले पनि के भन्छन् भने तँ आँट म पुर्याउँछु भन्छन् अरे, त्यही नै भयो कि मेरो सङ्घर्ष मेहनत जुन उ गर्दा गर्दै अनि त्यस्तै भइदियो कि म अब के गर्ने त, एकदम विदेशबाट फर्किएको, हातमा सिप पनि थिएन, अनि हामी मिडियम फ्यामिलीको मान्छे, पैसा पनि थिएन, अब के व्यवसाय गर्ने त, न ठुलो बिजनेस गर्नलाई हामीसँग पैसा छ, न हातमा सिप छ, अनि के गर्ने त भन्दा एउटा साथीले चाहिँ दाइ यो सिकौँ, यो सिक अनि त्यसपछि तँलाई ठिक हुन्छ दाइ, तैँले यहीँ गरिस् भने त गर्न सक्छस्, तँलाई अलिअलि आइडिया पनि छ, यो पेसामा गर्न सकिस् भने कस्टमरलाई उ गर्न नि सक्छस्, गर दाइ भनेर उसले दियो, आइडिया दियो।
पक्कै पनि
त्यसपछि नै गर्दै गएँ गर्दै गएँ, गर्दा त्यो बाटो गरे जितिन्छ भन्ने एउटा ओए चाहिँ भाइले देखाइदियो होइन, मेरो राजेश पाण्डे भन्ने एउटा साथी छ, मेरो भाइ छ, अनि उसले ओए देखाइदियो।
गरे जितिन्छ अनि सफल भयो है। हो हो,
त्यसपछि त्यो बाटोमा लाग्दै गएँ लाग्दै गएँ, गर्दा गर्दै त्यो आफै के हामी नेपालीहरूले त्यही कुरालाई चाहिँ उ गर्दैनौँ कि जुन पेसा अलिकति सुरुवात गर्दा त जुन पेसा अलिकति गाह्रो हुन्छ सर होइन, अलिकति स्ट्रगल त गर्नै पर्छ।
पक्कै पनि हुन्छ।
जो स्ट्रगल मैले पनि गरे हो, होइन। सुरुमा त सुरुको दिनमा अलिकति गाह्रो भयो, तर मैले गर्दा अझै बढी स्ट्रगल गर्नु पऱ्यो कि। त्यतिखेर हामी यो पेसा भनेको नेपालीले गर्दैन थियो, सबै इन्डियन मुलुकको उहरूले, अब त्यो हजुरले भने जस्तै उनीहरूको मात्रै थियो।
गर्दैन थिए।
हामी नेपालीले गर्दाखेरि त के भन्थ्यो भन्दा नेपाली भैयासम्म भने कि हामीलाई, होइन।
हो।
तैपनि हामीले यो डगमगाइएन, छोडिएन। अहिले चितवनमा र नवलपरासीमा गरेर मात्रै यो पेसा गर्ने अहिले 14वटा त हाम्रै नेपाली दाजुभाइहरू भइसक्नु, जो कि मैले सिकाएको भाइहरू छन् भने यही पेसा सिकेर अहिले विदेश जाने त कति छन् कति छन्। अस्ट्रेलियामा गरे 2जना भाइहरू त यही पेसा अँगालेर बसिरहेका छन्। उनीहरूले अहिले मैले भन्दा यहाँ बढी इन्कम उनीहरूको छ, दाइ मलाई अस्ट्रेलिया आइज भन्दा भयो भाइ तिमीहरू त्यहीँ खुसी छौ, म यहीँ खुसी छु भन्छु कि। भनेपछि यो पेसा एकदमै राम्रो पेसा छ सर।
जस्तै त्यो नेपाली भैया जुन बेला होइन, कति उमेर थियो तपाईँको?
मेरो त्यही 22-23 वर्षको थिएँ सर म।
22-23 वर्षको त्यो नेपाली भैयाको उपनाम पाएको एउटा केटो होइन, जुन भर्खर केही गरौँ गरौँ भन्ने एउटा महत्त्वाकांक्षा बोकेको केटो अहिले युवा उद्यमी सँगसँगै अरूलाई पनि रोजगार दिन सक्ने भएको छ।
एकदमै सर।
खुसी नहुने कारणै भएन है।
भएन सर,
अनि जस्तै परिवारले साथ दिएन भन्नुभयो, अनि समाजले पनि साथ दिएन होइन, त्यति हुँदाहुँदै अलिकति हीनताबोध होइन, साँच्चै मैले गर्न सक्दिनँ क्या हो, म गर्न सक्दिनँ यो पेसा, म साँच्चै सक्दिनँ, यो त भारतीय मूलका नागरिक भनेर अलिअलि मन बुझाउने बाटो त तपाईँलाई पक्कै पनि थिएन, आफ्नै मन बुझाए मात्रै हो।
थिएन होइन
अनि कसरी लाग्नुभयो त्यो त्यहीँबाट तपाईँको सङ्घर्ष सुरु भयो है?
होइन, सङ्घर्षको दिन त्यहीँबाट सुरु भयो। मेरो एउटा त्यही भनिहालेँ भाइ थियो राजेश पाण्डे भन्ने, त्यसको पछाडि पनि मसँग मेरो जो बिहा त भएको थिएन त्यतिखेर, लभ परेको थियो भनौँ। मेरो अहिले जो श्रीमती छिन् सुस्मिता चालिसे, उसँग ऊ पनि मेरो एउटा यो उसको एकदमै सपोर्टर हो कि।
हजुर,
उसले पनि त्यतिखेर हल्का पार्लर सिक्दै थियो, अनि मैले नि यो सिक्दै थियो भने अनि स्टार्टिङ गर्दा पनि नडराउनु, भोलि हुन्छ गर्नु, यो पेसा राम्रो छ भनेर उसले पनि सपोर्ट गरेर नै एउटा ऊ लोग्ने मान्छे सफल हुनमा श्रीमतीको हात हुन्छ भने जस्तै मेरो श्रीमतीको पनि ठुलो हात छ मलाई यहाँसम्म पुर्याउनलाई।
पक्कै पनि हुन्छ नि। भनेपछि परिवारमा चाहिँ श्रीमतीजीले चाहिँ बुझिदिनु भयो तपाईँको, अर्धाङ्गिनीले चाहिँ बुझिदिनु भयो।
त्यतिखेर लभ पर्दाखेरि गर्लफ्रेन्ड भनौँ, त्यतिखेर गर्लफ्रेन्ड थियो भने अहिले त श्रीमती भइन् होइन।
हो नि,
त्यतिखेर उसको पनि एकदमै ठुलो हात थियो कि जब मेरो बिहा नै भएको थिएन तब पनि उसले चाहिँ मलाई त्यतिखेर दिएको साथ एकदमै म उसलाई एकदमै।
त्यो अविस्मरणीय छ है। भनेपछि जस्तै तपाईँले अझ भनौँ तपाईँको प्रेमिका र अहिले अर्धाङ्गिनीले दिएको साथले नै गर्दा चाहिँ तपाईँ अहिले यहाँ हुनुहुन्छ होइन।
हजुर
तपाईँले चाहिँ सैलुन व्यवसाय सञ्चालन गर्ने यो त्यो एउटा हिम्मत जुटाउनु भयो भन्दा पनि अत्युक्त नहोला।
हजुर।
अनि जस्तै तपाईँ अनि त्यहाँबाट त्यस्तो भन्दाखेरि म त्यसैमा आउन चाहन्छु कि जुन त्यो बेलामा मान्छेहरूले हुन त सल्लाह सुझाव सबैको लिने, निर्णय आफ्नो गर्ने भन्ने पनि चलन छ जिन्दगीमा होइन, र तब बल्ल सफल भइन्छ भनिन्छ, तब बल्ल जिन्दगी सार्थक हुन्छ भन्छ। अनि सल्लाह सुझाव दुनियाँले दिन्थ्यो होला, तँ यो नगर, यस्तो नै गर्छस्, यो त भैयाले गर्ने हो, यो त उसले गर्ने हो, त्यसले गर्ने हो।
त्यो त कति भने कति भनेको सर, सम्झियो भने बर्र आँखाबाट आँसु झर्छ। कतिले हेपे, कतिको त घरमा नगइदियोस् नै जस्तो गरे मेरै आफन्तीहरूले, अहिले नाम नलिहालौँ होइन।
हजुर,
अब त्यस्ता ती आफन्तीहरूको त कुरै नगरौँ जो अलिकति प्रगति
अलिकति सम्बन्ध चिसियो है उहाँहरूसँग यही कारणले गर्दा।
अहिले त मैले होइन, पहिला उहाँहरूले चिसाउनु भयो, अहिले त म उहाँहरूको घर फुलेर जान्छु, उस्तै पऱ्यो भने गाडी लिएरै जान्छु, कहिले मोटरसाइकल उसमै जान्छु, कहिलेकाहीँ त्यही अनुसारको उ गरेर उहाँहरूको घरमा जाँदा फलफुल लिएर होइन, उहाँहरूको छोराछोरी आयो भने फ्रीमा कपाल काटेर पठाइदिन्छु। मैले उहाँहरूसँग झन् सम्बन्ध तोड्न चाहिनँ कि झन् बढाएँ। पछि जसले मेरो कुरा काट्यो, जसले मलाई हेप्यो, अहिले उहाँहरूकै मुखबाट मैले कसै कसैले चाहिँ कुनै कुनै क्लाइन्टले मलाई तिम्रो बारेमा या तेरो बारेमा हजुरको बारेमा फलानुले भनेर म यहाँको भन्दै आइपुग्नुहुन्छ कि।
हो नि,
किनकि मैले उहाँहरूसँग सम्बन्ध तोडेको भयो भए, यदि मैले उहाँहरूसँग चिसिया भयो भए उहाँहरूले मेरो भोलि नकारात्मक सोच उ गरिदिनुहुन्थ्यो। मैले उहाँहरूसँगै बिजनेसको लोजिक नै यही हो कि सर, तपाईँ जोसँग जहिलेसुकै रिस उठोस् कि सर, उनीहरूसँग कहिले झगडा गर्ने होइन सर।
हो नि,
उनीहरूलाई तपाईँ हजुर सर यति भन्यो भने कुनै पनि बिजनेसमा सक्सेस हो सर। बिजनेसमा यो लोजिक त चाहिन्छ नै चाहिन्छ सर। कहिले पनि आफू ठुलो भएँ, मैले पैसा कमाएँ, म राम्रो भएँ भनेर कहिल्यै त्यो गर्नु हुँदैन सर। जहिले पनि आफ्नो सलुनभित्र जोसुकै आओस्, ऊ मेरो देउता हो, ऊ मेरो भगवान हो।
हो नि,
बाहिर गएर आफूले खर्च गर्ने, कमाएपछि खर्च गर्ने ठाउँ आफ्नो धेरैवटा अप्सन हुन्छ, खर्च आफूले कसरी गर्ने आफ्नो ठाउँमा हुन्छ। तर क्लाइन्टलाई भित्र पसिसकेपछि जुन हामीले रेस्पेक्ट दिइन्छ त्यो चाहिँ घरमा एउटा हाम्रो जुन पाहुना आउँदाखेरि हामीले पानी लगेर स्वागत गरिन्छ, आउनुहोस् बस्नुहोस् भने जस्तै हाम्रो पनि सलुन व्यवसाय पनि त्यही नै हो सर। आइसकेपछि एउटा क्लाइन्ट आइसकेपछि उहाँलाई पहिला चाहिने भनेको रेस्पेक्ट हो, सर्भिस त उहाँलाई पछि हामीले दिने हो।
हो नि,
जब हामीले उहाँलाई रेस्पेक्टै दिन सकेनौँ, वास्तै गरेनौँ भने त डेफिनेटली उहाँ बस्नुहुन्न नि हाम्रो सलुनमा।
मजाले बस्नु।
हामी नेपालीमा यो चाहिन्छ नै। आज 13-14वटा सलुनहरू हामी नेपालीहरूले खोलेको छौँ होइन, अहिले चितवनको कन्सेप्टमा।
चितवनको कन्सेप्टमा चितवन अर्को।
अनि उहाँहरूलाई मैले सिकाउँछु पनि, काम त सिकाउँछु नै, र त्यो लोजिक पनि उहाँहरूलाई मैले दिन्छु कि मसँग सिकेको युवाहरू आज हेर्नुहोस्, माडीमा हेर्नुहोस्, काउसदीमा हेर्नुहोस्, अब यहीँ नारायणघाटमा हेर्नुहोस्, जहाँसुकै गएर हेर्नुहोस्, मेरो सिकाएको स्टुडेन्टहरू त्यहाँ तपाईँ जानुभयो भने 100% तपाईँलाई पस्ने बित्तिकै नमस्कार पाउनुहुन्छ।
हजुर। हो नि।
त्यो सैलुनमा हुँदैन। हाम्रो नेपाली त्यो भनौँ न बाहिरका मुलुकका आएर गरेको सैलुनमा तपाईँले त्यो पाउनु, तर हाम्रो नेपाली सैलुनमा गएको भाइहरूले मैले सिकाएको स्टुडेन्टहरूले तपाईँहरूलाई त्यो किसिमको रेस्पेक्ट गर्नुहुन्छ। आज हामी जति पनि चलेका छौँ त्यो एउटा लोजिकले मैले पनि उनीहरूलाई बाबु काम मात्रै ठुलो कुरो होइन, काम गर्दा कहिलेकाहीँ हो सिकेको भाइहरूले कहिलेकाहीँ बिगारे होलान्, त्यो म मान्छु, क्षमा प्राप्ति पनि छु। कति क्लाइन्टले मैले सिकाएको भाइहरूकोमा तेरोमा गएको बिगारिदिए भन्छन्, उहाँहरूलाई त सरी मैले सिकाएको भाइहरूले गल्ती गरे होलान्, ठिक छ अब सुधार्ने मौका दिनु होला उहाँहरूलाई भनिदिन्छु कि, किनकि उहाँहरूले सिक्दा तर रेस्पेक्ट उनीहरूले त्यो अनुसारको दियो भने त बिग्रिएकोलाई उनीहरूले टेन्सन गर्नु कि कसैले पनि, म पनि कसैकोमा गएँ भने उनीहरूले मलाई रेस्पेक्ट गरे, गर्दा गर्दै बिग्रियो भने पनि कपाल हो पलाउँछ।
हो नि।
जब उहाँसँग झर्किने रिस उठ्ने राम्रो नभइकन नि अनि ठोकिनुपर्छ।
बार बार तपाईँसँग ठोकिनुपर्छ, बार बार उहाँहरूसँग ठोकिनुपर्छ भने त
हाम्रो त उस्तै पऱ्यो भने 15 दिनमा एकचोटि नभए महिनामा एकचोटि त हामीसँग ठोकिनुहुन्छ,
सम्बन्ध त सुमधुर हुनु पर्यो, नत्र त तपाईँको बिजनेस चल्नेवाला छैन।
हुनैपर्छ। छैन
भनेपछि त्यही एउटा मिठो बोली र सँगसँगै आफ्नो जुन सेवामा क्वालिटी त हुनै पर्यो, गुणस्तरीय सेवा।
त्यो त डेफिनेटली हामी नेपालीले गरिसकेपछि यसै पनि हामी त उनै दिन्छौँ नै, क्वालिटी नै दिन्छौँ, त्यहाँमाथि 100% नै दिन्छौँ।
हो नै, 100% दिनु पर्यो।
त्यहाँमाथि कहिलेकाहीँ काममा चाहिँ अब सिकेको किनकि हाम्रो यो सुरुको पेसा हाम्रो होइन नि त, हामीले त सिकेर गरेको पेसा हो। हामीलाई अब म त पुरानो भइसकेँ, मसँग सिकेको भाइहरू त भर्खर कोही 1 वर्ष, कोही 6 महिना, कोही 3 वर्ष हुनुहुन्छ नि त, उहाँहरू पनि राम्रो हुनुहुन्छ कि, तर सबैको राम्रो छ भनेर चाहिँ मैले नि भन्न मिल्दैन, किनकि मेरो त दिनानुदिन मैले सिकाएको स्टुडेन्टहरू त सैलुन गरिरहनु भएको छ नि त।
हो नि,
किनकि आज चितवनमा मैले 14वटा सैलुन त खोलाइसकेँ भने अझै मेरो त 500 गराउने लक्ष्य छ।
हो नि।
अझै
आफू रोजगार हुँदा हुँदै अरूलाई पनि रोजगारी
रोजगारी त मैले अहिले 7-4 11जनालाई त अहिले रोजगारी दिइ नै राखेको छु होइन सैलुनमा, प्लस उहाँलाई पनि स्वरोजगार बनाउने, नेपालमै उद्यमी बनाउने, विदेश किन जानु पर्यो, विदेश किन जानु पर्यो, 50-60 हजार रुपियाँ कमाउनुलाई विदेश जानै पर्दैन, यही सैलुन व्यवसाय गऱ्यो भने नेपालमै इनफ मनी छ।
दिइरहनु भएको छ आफ्नै त्यही सैलुनमा। हजुर, सेल्फ इम्प्लोइमेन्ट। हजुर, तर त्यो गरेर खान लाज मान्नु भएन कि
त्यही त हामी नेपालीमा समस्या भनेकै यही छ क्या, काम
त्यो साँघुरो सोचलाई आफ्नो दिमागबाट आफ्नो मनबाटै हटाइदिनु पर्यो अनि बल्ल अगाडि बढ्न सकिन्छ।
हटाउनु पर्यो, अब बल्ल अगाडि बढिन्छ
आज विदेशीहरू हिजो नेपाल, आज हामीलाई याद छ होइन, हिजो नेपालले के अरे धान के अरे निर्यात गर्नेमा पाँचौँ राष्ट्रमा पर्थ्यो।
पर्थ्यो,
आज नेपालले कति आयात गर्छ भन्ने कुरा त्यो सायद शब्दमा अङ्कमा वर्णन गर्न सकिँदैन।
सकिँदैन
भनेपछि हामी नेपालीहरूमै कमजोरी छ
होइन। हामी नेपालीहरूमा कमजोरी
र राज्य सञ्चालन गर्नेहरू त छँदैछन्।
त्यो त कुरै नगर्नु सर, हाम्रो त्यो त गर्नै नखोजे हो कि के हो के हो, म त हाम्रो देशको राजनीति त म बुझ्दै सक्दिनँ। म आजकल राजनीति हेर्न नै छोडिसकेँ, न्युजै हेर्न छोडिसकेँ। राजनीतिले भन्दा पनि आफूले गर्ने हो कि सर, अर्काले के गर्छ भनेर भन्ने होइन कि आफै बनाऊ भने जस्तो पहिला आफू बनौँ अनि त्यसपछि समाज भनेको त बिस्तारै बन्दै जान्छ कि।
आफ्नो गाउँ आफै बनाऊ,
पहिला आफू दक्ष भन्ने, आफू म यो गर्छु र यो सिक्छु, म यो गर्छु भनेर आफू अगाडि बढेपछि डेफिनेटली अरूले सपोर्ट त त्यसै पनि गर्छन् नि।
मजाले
तपाईँ एक ठाउँमा आगो बोल्नु, एक ठाउँमा धुवाँ पुताउनु, जहाँ आगो बोल्छ त्यहाँ डेफिनेटली मान्छे आगो ताप्नै जान्छ कि।
ताप्नै जान्छ। सही हो,
त्यही नै हो। म पनि सुरुमा धुवै जस्तै थिएँ, त्यसपछि कोइला भएँ, त्यसपछि आगो बलेँ, अहिले ताप्न आउँछु, धेरै तापिरहेछन्।
मजाले धेरैले तापिरहेछन्। भन्नुको मतलब स्वरोजगार बनाइरहनु भएको छ।
भनेपछि स्वरोजगार मैले बनाइरहेको छु भने म अझै नेपालमा चितवनमा र नवलपरासीमा अझै धेरै गर्न बाँकी छ कि। मलाई राज्यले पनि अझै यो अनुसारको सहयोग गर्छ भने म 1-2 वर्षभित्र नै चितवनको 500वटा सैलुनहरू चलाउन चाहन्छु कि।
जस्तै कतिजनाको संयन्त्रले चलाउनु भएको छ यो सैलुन एकाडेमी?
अहिले चाहिँ
11जना त भन्नुभयो होइन?
मेरो त्यो त टिम भयो, यो त मेरो आफ्नो टिम भयो होइन।
हजुर
अब अहिले त हामी अब 14-15वटा त ऊ भइसक्यो, त्यहाँ त अब रोजगारी त अब 20-25जना त लगभग नेपालमै रोजगारी पाइसके। जुन पेसा मैले सुरुमा स्ट्रगल गरेर सिकेँ, अहिले सिकाएँ, उहाँहरूले त आफै रोजगारी त हुनुभयो, प्लस अरूलाई पनि रोजगारी दिनुभएको छ। अहिले मसँग रिसेन्टली 18जना सिक्ने हुनुहुन्छ, तीमध्ये अरू केही त विदेशकै भनिहाल्यो, विदेशै जान हुनुहुन्छ भने के दुई तिनजना चाहिँ अझै उहाँहरू पनि सिकेपछि यहीँ गर्छु भन्ने हुनुहुन्छ, जो कि अहिले मलेसियाबाट फर्केको दुईजना हुनुहुन्छ, अनि दुबईबाट फर्केको एकजना हुनुहुन्छ, अनि पुलिसको जो रिटायर पुलिस हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्छ होइन।
हजुर, हजुर।
जस खुसी लाग्छ कि मलाई उहाँहरूले विदेशमा गएर सर हजुरको इन्टरभ्यू हेरेको थिएँ मैले, विदेशमा गएर हजुरको न्युज हेरेको थिएँ, हजुरले मलाई पनि सिकाइदिनु पऱ्यो, ल नेपालै बस्ने एउटा वातावरण गराइदिनु पऱ्यो भन्दाखेरि छुट्टै एक किसिमको आनन्द आउँछ क्या सर।
हो नि,
उहाँबाट सम्झेर आउनुभयो भने मैले लिनुपर्ने फीमा पनि अलिकति अझै पनि त्यो मनदेखि नै के डिस्काउन्ट गरिदिन्छु कि, किनकि म पनि कुनै दिन त्यस्तै थिएँ कि मलाई पनि कसैले सस्तोमा सिकाइदिन्छ कि, मलाई कसैले अलिक बढी सिकाइदिन्छ कि, मैले भुलेको छैन क्या।
हो नि।
जुन दिन मैले स्ट्रगल गरेको दिन, जुन मलाई नेपालीहरूले अरू अरू नेपालीहरूले नेपाली भैया भनेको दिन मैले भुलेको छैन कि।
त्यो नेपाली भैया भनेकै भएर भनिन्छ नि, सर्प इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन भने जस्तै जुन तपाईँले त्यो इख लिनुभयो, त्यही दृढ अठोट अनि सङ्कल्प बोक्नुभयो त आज तपाईँ युवा उद्यमी भन्नुभएको छ।
मान्छे
त्यो नेपाली भैयाको उपनाम सदाका लागि तपाईँले छोडिदिनु भयो।
त्यो त सर्लक्कै 3 वर्ष भनौँ न दुई तिनजनाको मुखबाट त्यो सुने। त्यसपछि त बिस्तारै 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 त्यहाँ त यस्तो जेन्ट्स पार्लर छ अरे, त्यहाँ त केटाको र केटीको बुढाबुढी मिलेर यस्तो दिन्छ अरे भनेर।
गुणस्तरीय सेवा दिन्छ अरे होइन?
अनि हामी त पहिला त अब स्टाफ नहुँदा त हामी बुढाबुढी मात्रै भएर काम गर्थ्यौँ क्या। मैले लभ पऱ्यो, लभ परेपछि बिहा भयो, बिहा भएपछि म एक्लै थिएँ सलुनमा। अनि त्यसपछि त बुढी आइन्, बुढी आएपछि बुढाबुढी नै मिलेर लगभग 3 वर्ष त हामी बुढाबुढीले मात्रै स्ट्रगल गरियो। अनि त्यसपछि त स्टाफहरू थप्दै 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 गइयो। अनि अहिले त हामी दुवैजना नहुँदा पनि हाम्रो सलुन मजाले चलिरहेको हुन्छ।
जस्तो तपाईँ अहिले युवा उद्यमी पनि हुनुहुन्छ होइन, चितवनमा उद्यमी गर्नु र जस्तै व्यवसाय गर्नुमा फरक छ होइन?
फरक छ सर।
होइन, पक्कै पनि।
अब
र चितवनमा चाहिँ जुन चितवनको तपाईँले हेरिरहनु भएको छ, चितवनमा चाहिँ उद्यमी यो प्र्याक्टिस, उद्यमी यो अन्टरप्रिनियरसिप ट्रेन्ड चाहिँ कस्तो पाउनुभयो तपाईँले? यतिका वर्ष बिताइसक्नु भएको छ।
अहिले पहिला त यति थिएन सर, अहिले चाहिँ आइसक्यो ट्रेन। अहिले चाहिँ नेपालमै केही गर्नुपर्छ, कृषि पेसादेखि लिएर गएर अहिले माछा पालन होइन, कुखुरा पालनहरू यति राम्रो फस्टाइरहेछ होइन।
हजुर।
अहिले सरकारले पनि अनुदान अलिकति गरिदिएको हुनाले अहिले चाहिँ धेरै राम्रो भइरहेछ सर। जो मान्छेसँग पैसा छैन त्यो मान्छेले पनि नेपालमै केही गर्न सक्ने अवस्था चाहिँ सरकारले सिर्जना गरिदिएको छ होइन। तर पहिलाभन्दा त धेरै सुधार हुँदैछ अहिले चाहिँ।
अहिले चाहिँ धेरैजनाले रोजगार पाउनु भएको छ होइन। पहिला नेपालमा गरी हेरौँ भन्ने पनि कन्सेप्ट बसिसकेको छ, त्यो पनि राम्रो हो जस्तो लाग्छ।
अहिले धेरैको त्यो बसिसकेको छ। अहिले तपाईँहरूको पहिला रेस्टुरेन्टहरू एउटा दुईवटा रेस्टुरेन्ट हुन्थ्यो, अहिले चोक चोकमा हामी नेपाली दाजुभाइहरूको रेस्टुरेन्टहरू कति राम्रो राम्रो रेस्टुरेन्टहरू छ होइन।
हो नि, हो नि।
अनि चोक चोकमा पानीपुरी पहिला अरू अरूको उसको पानीपुरी हुन्थ्यो, अहिले हाम्रो नेपालीहरूकै पानीपुरी धेरै जस्तो देखिन्छ होइन। जस्तै कुखुरा व्यवसायहरू कति फस्टाएको छ, अनि माछा व्यवसाय, गाई पालन, भैँसी पालन होइन, कुखुरा अनि यो बाख्रा पालन होइन। अहिले जस नेपालमै केही गर्नुपर्छ, नेपालमा गरे नै हुँदो रहेछ है भन्ने अलिकति
सोचहरू अलिकति फराकिलो बनाउँदै गएको हो कि नेपालीले होइन?
अनि अहिले नेपालीहरूले बुझ्दै गएको छ। अब विदेशमा गएर पनि कमाउने त्यही 50-60 हजार 1 लाख रुपियाँ हो, यो पेसा गऱ्यो भने नेपालमा नै हुने रहेछ है भन्ने कुरो चाहिँ अहिले आएर चाहिँ बुझ्दै हुनुहुन्छ कि।
हो हो।
अनि मलाई पनि त्यतातिर एकदमै खुसी लाग्छ कि। जस्तै म पनि कहिलेकाहीँ अब चटपट पानीपुरी खान जानु पऱ्यो भने नेपाली खोज्दै जान्छु कि, अनि खाजा खानु पऱ्यो भने नेपालीको छ भने त्यहीँ पुग्छु होइन।
हो नि।
अनि एकदम खुसी लाग्छ सर।
जस्तै तपाईँ विदेशी भूमिमा 2 वर्ष बस्नुभयो र स्वदेशी भूमिमा फर्किनुभयो, विदेशी भूमि र स्वदेशी भूमिमा के फरक पाउनुभयो सुलभ सर?
अब विदेशको त म त्यो सम्झनै चाहन्न सर, किनकि म एकदमै हेडाक जति वर्ष म बसेँ विदेश, त्यो म हन्डर र ठक्कर त्यहाँमाथि चाडबाड आयो जहिले आँखाबाट आँसु होइन, कुना बसेर रुनुपर्ने, ड्युटी गरिरहेछ भने अरू देउसी खेल्दै होलान् तिहारको माहौलमा, दसैँ आयो टिका लाउन कहाँ जाने के गर्ने, बालापन याद हुन्थ्यो होइन।
हन्डर र ठक्कर मात्रै हो नि, कुना बसेर रुनुपर्ने है, आफ्नो त्यो बालापन याद हुन्छ जुन बेला पन्टुङ पन्टुङ मादल बोकेर हिँडेको होइन,
अनि त्यो सम्झना त्यहाँमाथि बुवा आमासँग झगडा गर्नेको होइन, त्यो केही पनि नहुने कि त्यहाँनिर। काममा चाहिँ रुममा आइज, भात पका खा सुत, न इन्जोय त्यहाँनिर न केही न केही। अनि जहिले पैसाको टेन्सन, मैले यो महिनामा योसँग यति सापट्टि लिएको थिएँ, भोलि ऋणको बोझ त्यहाँ।
ऋणको बोझ।
अब त्यहाँ कस्तो हुन्छ भने अब सबैजना मिलेर जस्तै 5 जना 7 जनाको ग्रुप मिलेर पैसा पठाइन्छ क्या नेपाल पठाउँदाखेरि।
हजुर
अनि यो महिना 800 रुपियाँ उसँग लियो भने अर्को महिना त उसलाई 800 रिटर्न गर्नु पऱ्यो, आफ्नो सेलरी 1000 रुपियाँ छ, 200 रुपियाँमा त्यो महिनाको खर्च पुर्याउनु पर्थ्यो।
हो नि,
अनि कहिलेकाहीँ कोही साथी नजिक भए गाउँतिर आउँदैछ भने अनि घरबाट या आफन्तीले दाजुभाइले बहिनीहरूले दाइ मोबाइल पठाइदिएन भन्दा अब 800 रुपियाँ त उसलाई तिर्न छ, आफूसँग 200 रुपियाँ छ, अब उसलाई मोबाइल कहाँबाट किनिदिने?
हुन्छ नि।
जहिले ऋणको टेन्सन, जहिले त्यो पैसाको टेन्सन। नेपालमा काम गरेपछि त्यो चाहिँ हुँदैन कि हामी नेपाली चाहिँ सब परिवारसँगै छ
परिवारसँगै बसेर बेलुकाको खाना 9 बजे जाओस् 10 बजे जाओ होइन, बेलुकाको खाना खान पाइन्छ परिवारसँगै बसेर, त्यो एउटा आत्मीयता साटासाट गर्न पाइन्छ है।
त्योभन्दा ठुलो आत्मसन्तुष्टि त के होला?
के नै पो हुनसक्छ र नेपालमा बसेर नेपालमा व्यवसाय गर्ने जस्तो होइन नि सर।
पैसा मात्रै ठुलो कुरा नै होइन।
पैसा भनेको त जसले नै कमाएको छ नि, तर त्यो विदेशको भूमिमा हो। अहिले अस्ट्रेलिया गइरहेछन्, अस्ट्रेलिया जाने पनि 75% त उहाँ रोएरै काम गरिरहेछन् कि पैसाकै लागि काम गरिरहेछन् होला। 25% उहाँको पिआर पा होला, अलिकति राम्रो इन्कम बना होला र उनीहरू खुसी होला, तर 75% त्यहाँ गएर रोइरहेछ कि। जापान हेर्नु, जापानमा गएर ट्रेनमा सुत्यौँ भनेर भनिरहेको न्युजहरू आइरहेको हुन्छ, खान नपाएर खबुजको पाउरोटी खाइरहेको फोटोहरू हालिरहेको हुन्छन्।
हजुर हजुर।
भनेपछि हामी नेपाली त दिनदिनै मासु भात होइन, के खाने त्यो खाना त पुगिरहेछ नि हामीलाई त। यहीँ व्यवसाय गर भने विदेश किन जाने, नेपालमा किन नगर्ने, जे व्यवसाय गर्दा नि हुन्छ नि।
सर जस्तै अब जस्तै नपढेका निरक्षरहरू बेरोजगार हुनुहुन्थ्यो, अहिले शैक्षिक बेरोजगारी बढिरहेछ। देशको चाहिँ एउटा ब्रेन ड्रेन र सँगसँगै शैक्षिक बेरोजगारीको समस्या एकदमै चरम उत्कर्षमा छ। यसलाई चाहिँ तपाईँले एउटा युवा उद्यमीको नाताले कसरी हेर्नुहुन्छ?
म त उहाँहरूलाई यो भन्छु कि उहाँ आफू पढ्नुभयो, एकदमै राम्रो गर्नुभयो, तर पढ्यो भनेर आफ्नो घमण्डलाई छोडिदिनु के। आफ्नो घमण्ड जसले गर्छ त्यो मान्छे कहिले अघि बढ्न सक्दैन। घमण्ड मान्छेले म पढेँ भनेर घमण्ड कहिले पनि गर्न हुँदैन। हो ठिक छ, म पढेको छैन तर ममा घमण्ड छैन। जो मान्छेले पढ्यो, मैले डिग्री गरेको छु, मैले यो सैलुन व्यवसाय, मैले माछा पाल्नै नहुने, मैले भैँसीको गोबर सोल्नै नहुने, त्यो भन्नु हुँदैन। उहाँले त पढ्नु भयो नि, त्यो पढ्नुको पछाडि त उहाँलाई थाहा हुन्छ त कुन क्रिम युज गर्ने, कुन भैँसीलाई कुन दाना युज गर्ने होइन, कुन माछालाई कुन दाना दिने, कति दिने, त्यो
हो नि, हो नि। त्यो सिप, त्यो टेक्निक्स युज पाइन्छ पढेपछि।
पाइन्छ त, पढेको मान्छेले पाइन्छ।
हो नि, हो
भनेको पढेको मान्छेले हो कि यो व्यवसाय गर्ने भनेकै, बिजनेस गर्ने भनेको नपढेको मान्छेले नै होइन, पढेको मान्छेले गर्दा अझै सक्सेस भइन्छ के
हो नि। जस्तै त्यो स्किल्सहरू, त्यो टेक्निक्सहरू याद हुन्छ, पढेपछि याद हुन्छ।
भने याद हुन्छ उहाँलाई त, थाहा हुन्छ त यो प्रडक्ट मैले अघिल्लोचोटि किनेर मेरो भैँसीलाई पखाला लाग्दाखेरि मैले यो के यो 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 ऊ खुवाएको थिएँ होइन।
हो नि,
अनि तपाईँको भनौँ न अब यो स्याहार सुसार गर्ने बेला पनि मैले यो ल्याएर गरेको थिएँ, जस्तै मैले मेरो सैलुनमा पनि यो क्रिम मैले यसरी युज गरेको थिएँ, यो यहाँबाट ल्याएको थिएँ, त्यो टेक्निकहरू सबै त्यहीँ लेखिदिएको हुन्छ कि।
हो नि,
म नपढेको भए त मलाई त आउँदैन थियो।
आउँदैन थियो।
भनेपछि नपढेको मान्छे पढेर जान्छ, पढेको मान्छे पढेर जान्छ।
जस्तै यहाँ पढ्यो, सर्टिफिकेट त छैन ल, ठिक छ होइन, राज्यले पनि केही गर्न सकेन, राज्यले पनि, तर पढेको मान्छेलाई यहाँ कुर्सीमा बस्नु परेको छ कि कुर्सी नै घुमाउन मन लाग्छ, कुर्सी नै, त्यो एकतर्फले राम्रो पनि होला होइन, तर सुरुमा त सङ्घर्ष नगरिकन त कहाँबाट सफल भइन्छ?
होइन भनौँ न एउटा कहाँ पाइन्छ र सर?
म नकारिकन हात चाट्न त कहाँ पाइन्छ र सुलभ सर?
मेहनत त गर्नु पर्यो नि, मेहनत त गर्नु पर्यो नि।
सङ्घर्ष गर्नु पर्यो, एकपटक जिन्दगीलाई बुझ्नु पर्यो होइन र, जुन तपाईँले बुझ्नुभयो।
मैले अस्ति एउटा फेसबुकमा स्ट्याटस देखाएको थिएँ कि जुन बिजनेस मान्छे, जुन युवाहरूमा ऋण हुँदैन र अनि यो बच्चा नपाउने श्रीमतीहरू जो हुन्छ नि पेमेन्ट नभएको पीडा थाहा हुँदैन अरे कि उहाँहरूलाई कि
पक्कै पनि
जुन व्यवसाय गर्दा अलिकति ऋण लाग्छ, टेन्सन हुन्छ भन्दैमा उतार चढाव हुन्छ बिजनेसमा।
लाग्छ, उतार चढाव हुन्छ जिन्दगीमा, हो,
म पनि थिएँ पहिला सुरुमा त, मसँग स्टार्ट गर्दाखेरि त्यही मसँग स्टार्ट गर्ने पैसा नभएर कतिजनासँग हात जोडेँ। 3 लाख रुपियाँको लागि मैले 300 जनासँग हात फैलाएँ होला 3 लाखको लागि।
धेरै हात फैलाउनु पर्यो
र आज
सुरुवाती लगानी जुटाउँदा।
लगानी सुरुवाती जुटाउँदाखेरि, तर आज म गर्दै गएँ गर्दै गएँ गर्दै अब आज त त्यति प्रब्लम त हुँदैन नि त।
हजुर,
हो त्यतिखेर मैले सानो लगानी थियो, अहिले ठुलो लगानी भयो भनेपछि गर्दै गएपछि त हुँदो रहेछ नि त। त्यो पढेको छु भनेर घमण्ड चाहिँ कसैले कहिले पनि गर्न हुँदैन सर। अनि पढेको राम्रो हो सर होइन, तर पढेको मान्छेले नि व्यवसाय गर्यो भने त्यो अझै राम्रो हो कि
पढेको राम्रो भयो, हो नि, हो, अझ सजिलो हुन्छ, सहज हुन्छ।
उहाँलाई धेरै सजिलो। नपढेकोले, जुन नपढेकोले व्यवसाय गर्नभन्दा पढेकोले गर्दाखेरि चाहिँ अझै उहाँहरूलाई धेरै टेक्निकहरू थाहा हुन्छ, कुनै कुनै नजानेको कुराहरू त्यहीँ लेखिएको हुन्छ अनि त्यहीँ पढ्न पाइन्छ।
अब पनि हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है। सुलभ सर, यसरी नै अन्तरङ्ग भलाकुसारी गरिरहन मन छ तपाईँसँग, तपाईँका जिन्दगीका ती पान्नाहरू पल्टाउन मन छ, जसले गर्दा देशमै गर्न चाहने युवाहरूलाई पनि केही प्रेरणा मिलोस् होइन, हाम्रा केही शब्दहरूले केही प्रेरणाका केही पाठहरू पढाउन हामी यही चाहन्छौँ। अब अन्त्यमा छौँ, अबको 5 वर्षपछि हामीले पपुलर युनिसेक्स सेलुन एन्ड एकाडेमीलाई कहाँ देख्छौँ छोटकरीमा?
हुन त म अहिले जहाँ छु म त त्यहीँ नै हुन्छु सर, तर यो मेरो पेसालाई चाहिँ नेपाल अधिराज्यभरिले ल है नेपालीले यो पेसा गरेर नेपाल अधिराज्यभरि नै आफ्नो स्टुडेन्टहरूलाई भनेर सिकाएको विद्यार्थीहरूलाई चाहिँ नेपाल अधिराज्यभरि नै फैलाएछ है। यसको मेन चाहिँ यो है पपुलर युनिसेक्स सलुनको प्रोभाइडर सुलभ सिग्देल हो भनेर चाहिँ चिनाउने मेरो इच्छा छ र यो गराउँछु नि। यो राज्यलाई नै म राज्यसँग हात जोडेर हुन्छ कि नगरपालिकासँग गएर घचघचाएर हुन्छ कि यो अब कुनै एनजिओ आइएनजिओसँग मिलेर हुन्छ कि नेपालीहरूलाई नेपालमै बसेर यो पेसा गर्न चाहिँ म एउटा उत्प्रेरणा गर्छु कि गर्छु। मलाई चाहिँ यो किनकि नेपालीहरू विदेश गरे सकिन्छ, किन मलाई दिनदिनै त्यो झोला बोकेर एयरपोर्ट गएको आफ्नै मन पनि मान्दैन कि अरू गए पनि।
गरे सकिन्छ।
अहिले यो टिकटक भन्ने कति भाइरल भएको छ, अनि टिकटकमा भाइरल बुढी गएर रोइरहेको हुन्छ, बाई बाई भन्छ होइन, अनि गीत बजाइदिन्छ, बिचरा त्यो बच्चा दौडेर गएर बुवा भनेर रुन्छ, अनि छोडेर आउनु परेको हुन्छ कि त्यो पीडा पर्नेलाई थाहा हुन्छ कि त्यो कसैलाई नै नपरोस्।
हो नि, त्यो पीडा अरू कसैलाई नै नपरोस्।
कम्तीमा मैले नेपालमा मात्रै 500 जनालाई मात्रै पनि यो पेसामा ल्याउन सकेँ भने नि 500 जनाको फ्यामिली त यहीँ हुने भयो नि त,
500 जनाको परिवार हो, पक्कै पनि 500 जनाको परिवार त खुसीसहित,
खुसीसहित हुने भयो नि त। त्यो 500 जनाले आशीर्वाद दियो भने अवश्य म पनि आफै राम्रो सन्तुष्टि भनेकै त्यही हुन्छ सर।
त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि, त्योभन्दा जीवनको सार्थकता होइन।
मलाई के चाहियो र म 31 वर्ष भएँ सर अहिले।
अहिले कति वर्ष हुनुभयो सुलभ सर? 31 वर्ष बिताइसक्नुभयो। के रहेछ त नि जिन्दगी?
के रहेछ त जिन्दगी सर?
युवाहरूलाई सिकाउनुहोस् त, जिन्दगी के रहेछ?
जिन्दगी पैसा मात्रै होइन सर, सन्तुष्टि पनि हो। पैसाले मात्रै खुसी मिल्दैन सर। होला आज कति पैसावाला मान्छे छन्, दिनदिनै रोइरहेछन्,
पैसाले त जति गरे पनि पुग्दैन नि।
पुग्दैन। सन्तुष्टि हुनु, काम सिक्नु, सिप, कुनै एउटा सिप सिक्नुहोस्, स्वरोजगार बन्नुहोस्, नेपालमै काम गर्नुहोस्, पैसा कमाउनुलाई विदेश जानु पर्दैन।
हो,
यो सैलुन पेसा नै सिकेर गर्नुहोस् मात्रै भन्न खोजेको होइन कि नेपालमै गरे धेरैवटा गर्ने ठाउँहरू छन् कि जे व्यवसाय गरे पनि हुन्छ। नेपालमा तपाईँ लाज नमानिकन सुरु गर्नुहोस्, त्यो बिजनेस 100% सक्सेस हुन्छ कि सम्भावना।
सम्भावनै सम्भावनाको खानी छ नेपाल,
नेपालमा त त्यस्तो बिजनेस गर्छु म, काम गर्छु भनेर काम चाहिँ सिक्नुपर्छ। सुरुमा स्ट्रगल त गर्नै पर्यो होइन, सिकेर तपाईँ काम गर्नुहोस्, कुनै पनि
मजाले पर्छ। हातमा सिप भएपछि कहीँ कतै नबिकिने भन्ने ठाउँ छैन।
ठाउँै छैन नि त कुनै पनि पेसालाई क्या सर। एउटा कुक सिक्नुहोस्, हेर्नुहोस् नेपालमा एक ठाउँमा गएर एउटा होटल चलाइदिनुहोस्, तपाईँले मिठो खाना दिनुहोस् त मान्छेको लाइन हुन्छ त्यहाँ।
हो,
तपाईँको अहिले कुनै कृषि पेसा गर्नुहोस्, सरकारले जति भने त्यति किनिदिइरहेछ रेटहरू, भैँसी पालन गर्नुहोस्, दुधको भाउ यत्रो बढेको छ भनेपछि नेपालमा गर्ने भने के हुँदैन।
हल्ला गुणस्तरको हुनु पर्यो नेपालमा। अब पक्कै पनि गुणस्तरीय काम र गुणस्तरीय सेवा दिने बिजनेसम्यानहरू चाहिँ आज सफल हुनुहुन्छ होइन, र गुणस्तरीय काम गर्ने सबैजना चाहिँ सफल हुनुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ।
एकदमै सर।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा है, अन्त्यमा यो देशमा गर्न चाहने युवाहरू, यही देशमा गर्न चाहने युवाहरू, तपाईँ यही देशमा गरेको एकजना युवा उद्यमीको नाताले के भन्न चाहनुहुन्छ? अब यो क्यामेरा तपाईँको।
सम्पूर्णमा मेरो नमस्कार। अब नेपाली युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पढ्नु भएको छ, ठिक छ, पढ्नु भएको छ भन्दैमा विदेश नजानु। नेपालमै पनि धेरैवटा रोजगारीको अवसरहरू छ, नेपालमै पनि गऱ्यो भने के हुँदैन। जस्तै मैले सैलुन व्यवसाय सुरु गरेको छु, अर्कोले गाई पालन सुरु गरेको छ, अर्कोले भैँसी पालन सुरु गरेको छ भने पनि तपाईँ पनि एउटा काम सिक्नुहोस्, नेपालमै केही गर्नुहोस्, विदेश जानु पर्दैन। 50-60 हजार 1 लाख रुपियाँ कमाउनलाई नेपालमै इनफ हुन्छ। त्यति पैसा भयो भने तपाईँको फ्यामिलीदेखि लिएर गएर तपाईँहरू पनि सन्तुष्टि हुनुहुन्छ। र त्यति यदि सैलुन व्यवसाय नै सिक्न चाहनुहुन्छ र एउटा म जस्तै नेपालमै एउटा उद्यमी बन्न चाहनुहुन्छ भने चाहिँ म बाटोमा आउनु होला। मेरो सिजी ल्यान्डमार्कको थर्ड फ्लोरमा popular unisex salon and academy छ। त्यहाँ चाहिँ हाम्रो लेडिज प्लस जेन्ट्सको सर्भिसदेखि लिएर गएर लेडिज प्लस जेन्ट्सको कामहरू पनि सिकाइन्छ। सिकाएपछि तपाईँहरू काम सिकिसकेपछि घरमा गएर बस्नु पर्दैन। न्यूनतम भनेको नि 15,000 तलब त मैले आफै तपाईँहरूलाई दिइरहेको हुन्छु, किनकि मेरो अहिले मसँग पनि मैले सिकाएको भाइहरूलाई महिनाको 15,000 सेलरी दिएर मैले आफ्नै सलुनमा राखेको छु। र सिकिसकेपछि तपाईँले एक वर्षपछि आफ्नो एउटा सलुन खोल्नुभयो भने पनि महिनाको 50,000 1 लाख रुपियाँ मजाले इन्कम हुन्छ। र त्यही हो, नेपाली युवाहरूलाई चाहिँ विदेश नजानु भन्न चाहन्छु सर, त्यही हो
हुन्छ, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो। तपाईँको व्यवसाय, अझ भनौँ तपाईँको यो सपना जुन यो सबै नेपालीले खोलुन् यो सैलुन होइन, सबै नेपालीले सैलुन व्यवसाय गरेर जुन तपाईँ खुसी हुनुहुन्छ, तपाईँको परिवार पालिएको छ, त्यसरी नै अरूको परिवार पनि पालियोस् भन्ने सोच बनाउनु भएको छ र चोक चोकमा सैलुन होस्, त्यही भन्न खोज्दै हुनुहुन्थ्यो।
एकदमै सर। जस्तै चोक चोकमा एकदमै त्यही नै हो सर। जस्तै एउटा चोक चोकमा लेडिजको ब्युटी पार्लर छ, एउटा चोकमा एउटा लेडिज ब्युटी पार्लर र एउटा भनौँ न भैयाहरूको सैलुन छ भने त्यसको ठाउँमा एउटा हाम्रो सैलुन जाने बित्तिकै एकदमै राम्रो हुन्छ कि यो सैलुनलाई चाहिँ हाम्रो पार्लर खोल्ने बित्तिकै यो लेडिज पार्लर यो जेन्ट्स पार्लरले यो सैलुनलाई डेफिनेटली डाउन गर्नेछ। र त्यही नै चाहन्छु म, हरेक चोक चोकमा एउटा लेडिजको पार्लर, एउटा जेन्ट्सको पार्लर।
तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ रहनेछ।
होइन, मलाई होइन, मिडियाले मलाई एकदमै राम्रो सपोर्ट गरेको छ।
तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
यसरी नै गर्दै जाओस्, नेपाली युवाहरूलाई, म जस्तै अरू अरू युवाहरूलाई पनि यसरी सपोर्ट गर्दै जानुपर्छ र गर्नुपर्छ र हामी नेपालीहरूले, हामीहरू जहाँ छौँ यो मिडियाले गर्दा नै भएको हो होइन। मिडियालाई पनि म एकदमै धन्यवाद, त्यहाँमाथि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु सर।
धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम पसिना नेपाली माटोमा तपाईँ यति बेला हेरिरहनु भएको छ। कार्यक्रम पसिना नेपाली माटोमाको आजको अङ्कमा हामीले सुलभ सिग्देल, जो पपुलर युनिसेक्स सैलुन एन्ड एकाडेमीका प्रोप्राइटर हुनुहुन्छ, एउटा युवा उद्यमी, उहाँसँग उद्यमशीलताका विभिन्न कुराहरू र नेपालमा सम्भावनाका के कस्ता वातावरणहरू छन् र नेपालमै गर्न चाहे के असम्भव छ, यावत विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया व्यक्त गर्नुहोला, जसको लागि पसिना नेपाली माटोमाको आधिकारिक युट्युब च्यानल र सँगसँगै abhiyannews@gmail.com email गर्न सक्नुहुनेछ भने हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम पसिना नेपाली माटोमाको यो अङ्क यतिन्जेल हेरेर साथ दिने तपाईँ सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अर्को साता फरक विधाका फरक अतिथिसँग यसरी नै भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुत समीर चापागाई पनि एक सातासम्मको लागि ओझेल हुन्छु। तपाईँ भने समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।